यो बाख्राहरू चाहिँ तल नछोडिदिनु होला, माथि पठाउनुहुन्छ कता व्यवस्थित तरिकाले कसरी पाल्नुहुन्छ पाल्नुहोस्।
यहाँ बबी दिदी लड्नु भयो, बबी दिदी लड्नु भयो, बबी दिदी लड्नु भयो यहाँनिर। ल बाख्रा खेदाउने कार्यक्रममा आज यहाँबाट यसरी भिरी हिँड्दै लड्दै हुनुहुन्छ उहाँहरू, बबी दिदी, सम्झना दिदी, हाम्रो असिन्ते लगायत म टाढा गुरुङ।
3 दिन चाहिँ अब छैन, अहिले धेरै नआएछ। घरै पुग्यो।
यहाँ लड्दै पड्दै भिरमा हामी यसरी हिँडिरहेछौँ, जाँदैछौँ आज बाख्राले गर्दाखेरि। रात पनि परिसक्यो, करिब 6:30 भइसक्यो।
बेलुका साँझ भइसक्यो नि। अनि यस्तो छ हाम्रो बोट बिरुवा जोगाउने
लडी देख्दै हिँड्नुहुन्छ यहाँ हाम्रो बबी दिदी, अगाडि सम्झना दिदी, यहाँ हाम्रो साथमा बबे पनि आइरहेछ। यो हाम्रो बेसारबारीमा छौँ हामी अहिले, बिरुवा बिछोन रोपनहरूमा बेसारबारी।
सबै खाइसक्यो।
सब बिरुवा खाइसकेको छ यसरी बाख्राले, छैन बिरुवा एउटा पनि बिरुवा सबै यसरी खाइसकेको थिएँ। ल बिरुवा हेर्नुहोस् सबै खाइरहेको छ। लु हेर्नुहोस् सबै खाइसकेको छ।
यो अर्जुन काट्नु खाएको छैन। यो तेजपत्ताहरू हेर्नु, यो अलिअलि आउँदै गर्छ फेरि खाइदिइहाल्दो रहेछ क्या।
यो आज हामी घरमा गएर पत्ता त लाग्यो नि त होइन बाख्राको?
पत्ता लाग्यो, ढुक्क भयो, यति भयो बाख्रा चिन्यो होइन।
यति भन्दा ढुक्क हो नि त। हजुर।
अब त्यो 3टा बाख्रा उतापट्टि घरको रहेछ, त्यो 6वटा यतापट्टिको रहेछ, पत्ता लाग्यो नि त।
हजुर हजुर, आज बाख्रा सहज भयो।
अलिक सहज भयो क्या, बाख्रा आउने बित्तिकै अब तपाईँहरूले अब किन कसरी छोड्नुभयो, पहिले पनि भनेको थियौँ भन्ने एउटा उयो पाइहाल्छ। उहाँहरूलाई जानकारी त गराएको छ नि त।
अब यो पाइप काटेको सम्बन्धी पनि केही कुरा राख्नु पर्यो होइन। अब बोट बिरुवा लगाएको यो जलधार एरिया सबैको लागि हो, पानी छैन, पानी सुक्खा लागिरहेको छ। जलधार यो रसिलो भयो भने ओसिलो भयो भने पानी आउँछ भनेर बोट बिरुवा यति साह्रो यति मजाले मेथापले लगाउनु भएको। यहाँ पानी लाउने ठाउँको चाहिँ सिँचाइ गरेको यो पाइपसम्म काटिएको छ। यो कुराहरू पनि अब सबै जनताले अब मिडियामा मार्फत हेरेर देखेर पनि सबैले को कसले गरेर काट्नु भएको छ, हजुरहरूले पनि नकाटिदिनु होला। र यो चाहिँ एकदमै कुकर्म हो, यो भनेको राम्रो काम होइन। भोलिको देशले आफू मात्रै नभएर भावी सन्ततिलाई पनि भेट्छ। दुईचोटि भइसक्यो काटेको पाइप, कसले काट्नुभयो, कसरी काट्नुभयो, किन काट्नुभयो, मान्छेको रिस इबी छ भने मान्छेलाई पनि भन्नु होला, यो पाइपमाथि चाहिँ रिस इबी नराख्नु होला, नपोख्नु होला भनेर चाहिँ म विनम्र अनुरोध गर्दछु।
हजुरको नाम भनिदिनुहोस् नि त।
मेरो नाम बबी राई, म धरान 11बाट। म चाहिँ यही बोट बिरुवा संरक्षणको लागि अब दिन त खटिरहेको छौँ। र यहाँ मैले त्यो पनि आएदेखिको बोट बिरुवाहरूको कुनै बिरुवाको टाउको छैन, सब बिरुवा पलाउँछ खाइदिन्छ, पलाउँछ खाइदिन्छ। बिरुवा राम्रो छ, तर यो के साह्रो केयरलेस हो कि खै अब नपत्याएको हो कि के गरेको हो, यो चाहिँ सबैजनाले अब पशु भाउ नपाल्नु होइन, पाल्नुहोस्, तर अब कसरी हुन्छ त्यसलाई व्यवस्थित तरिकाले पाल्नु होला। यो सबै तपाईँ हामी सबै धराने जनता सबै यसको चाहिँ यहाँको चाहिँ हामी हाम्रो सम्पत्ति हो, तपाईँ हाम्रो नै हो, यो कसैको अरू बाहिरको होइन सम्पत्ति हो, हामी तपाईँ हाम्रै हो। संरक्षण गर्नु सबैको अधिकार छ। यहाँ फलेको फुलेको पनि उपभोग गर्न सबैलाई अब छ होइन। त्यसले गर्दाखेरि यति भन्न चाहन्छु। ल धन्यवाद।
हवस्, धन्यवाद। हवस् हजुर। निशाने मुनि बाख्रा यसरी बाख्रा चढ्दैछ निशाने मुनि। यहाँ हैरान बनायो हामीलाई यो छवटाले।
यो छवटाले हैरान।
यसरी चढ्दैछ बाख्रा पारी भिरमा, सेतो मुनिबाट छ, जाँदैछ उकालो।
पल्लो घरको चाहिँ रहेछ क्या ऊ बाख्रा, पल्लोको
यो घरकै पल्लो घरको भन्नु न एकचोटि। बाख्रा यसरी जाँदैछ उकालो, यो बाटैबाट आउँदो रहेछ। अनि यहाँ माथि घर छ, एउटा घर यहाँ छ, छिरिरहेको छ हल्का। अर्को घर यहाँनिर छ है।
ऊ यहाँको रहेछ है, ऊ यहाँ आइपुगिरहेछ।
एउटा घर यहाँ छ, यहाँनिर चाहिँ बाख्राहरू।
यो घरको बाख्रा रहेछ क्या,
हामी बाख्राले हामीलाई हेर्दैछ यसरी घरमा पुगेर। हामी चाहिँ मुनि मुनि खेदाउँदै हामी यो भिरै भिर
त्यो सबै बाख्रा थियो क्या, यो बच्चाहरू पनि हो।
यसरी आउँदैछ। अस्मिता हाम्रो दिदी बहिनी तलबाट नै आउँदै हुनुहुन्छ, बबी दिदी सम्झनाहरू सबै आउँदैछ।
हेर्नुहोस् त यहाँ घरमा आइपुगेर हेर्दैछ हामीलाई।
ल यहाँ घरमा आइपुगेछ चाहिँ ऊ हेर्दैछ
यही घर रहेछ क्या। लड्नुहुन्छ लड्नु, यो पारी छ, यो सबै आएको हो कि यो माउ दुइटा कत्रा उयो।
यसरी त्यहाँ पस्यो, खोरमा पस्दैछ। ल
आमा, यो माउ। अनि रोडमै आइपुगेछौँ नि त हामी त, रोडमै आइपुग्यौँ।
यसरी बाख्रा यहाँ चढ्दैछ, यहाँनिर छ रोडमै त नि निशाने। यहाँ आइसक्यौँ, यहाँ छ यी बाख्रा खोर निशाने, ठिक्क निशानेको पल्लोपट्टि यहाँ छ। यसरी अझै चढ्दैछ बाख्रै,
सब बाख्रा हो यो हाम्रो।
उहाँ पनि चढ्दैछ त पल्लोपट्टि नि। 6 7 8 9वटा बाख्रा छ।
यहीँ रहेछ के घर। कहाँ गयो? यहीँ मुनि छ रहेछ। यहीँ मुनि।
तपाईँहरूको बाख्रा छ दाइ? छोडिदिनु भएको छ? तपाईँहरूको बाख्रा तल आएर ढुट्टो गरिसक्यो त। हामीलाई त्यस्तो दुःख दियो कि हेर्नु त, हामी तल ओसोबाट यहाँ माथि आइपुग्यौँ।
यो छवटा छ नि भाइ,
आएपछि नि यहाँ आएपछि नि आउनु पर्छ।
यो सेतो बाख्रा कसको छ? सेतो बाख्रा, सेतो
सेतो खैरो खैरो सानो सानो को कस्तो?
एउटा सेतो छ अनि 5वटा कालो छ। कसले घरको?
होइन, यहाँ आएको भनेर
यो हेर्नु त, यहाँ आउँदैछ, यहाँ हेर्नु त।
दुईवटा बच्चा छ हो तपाईँको, दुईवटा बच्चा एउटा माउ। तपाईँको बाख्राहरू त
उहाँ हेर्नुहोस् त, यहीँ तल हो क्या बेसरबारी, यहीँबाट देखिन्छ। त्यहाँ बाख्रा पुगेर ढुट्टो बिरुवाहरू गरिदिइरहेको छ हेर्नुहोस् त।
बिरुवा चाहिँ खाएको छ, अरू त केही छैन।
हामीले के गर्नुपर्ने हेर्नु त।
बिरुवा त केही पाइँदैन त।
यही पनि झर्छ, यो पनि भेटेको हो, तर यो पक्री माग्दैन, यो खतरा छ।
अनि त्यो दुनियाँले रोपेको कहाँ कहाँबाट रोपेको हुन्छ बिचरा, त्यो चरक्क त हो। आम्मामा हजारौँ लाखौँवटा बिरुवा रोपेको छ, केही छैन बिरुवा।
तपाईँहरूले अलिकति व्यवस्थित तरिकाले पाल्नुहोस् न बाख्राहरू। पाल्दाखेरि यसरी नछोडिदिनुहोस्, तल तल बिरुवाहरू रोपेको छ, विचार गरिदिनुहोस्।
केही हेर्नु जानु छैन तपाईँहरू, बिरुवा एउटा छैन। त्यो बिरुवा नि एउटा केही छैन, ढुट्टो छ,
माथि माथि बरु खेदाइदिनुहोस् तपाईँहरूको बाख्रा होइन। यहाँ तल बिरुवाहरू यति धेरै रोपिरहेछ दिदीहरू, यति धेरै यहाँ पानी हाल्नुहुन्छ, दुःख गरिराख्नु भएको, सबै खाइदिएर केही छैन।
आमामा, यो बाख्रा त मैदानमा पुगेको तल।
केही छैन, ढुट्टो छ बिरुवा, एउटा छैन।
हामीले नभए यो पक्रेर लग।
1000 12,000 2000 2500 कति 4-5 हजार बिरुवा छ रोपेको, एउटा छैन, सबै खाएर ढुट्टो छ। त्यो अब के गर्नु त्यो भन्नु त, कतिले रोपेको छ दुनियाँ, कहाँ कहाँबाट अब कहाँ कहाँ इरानबाट कहाँ कहाँबाट रोपेको छ। अरू को दिनु पऱ्यो क्या त्यो अलिकति भए यसो आफूले पनि हेर्नु
यही बाख्रा हो क्या, यही झर्छ, यही यो दुईटा पाठासँग छ तल मुनि तल, तर यति छिटो भएको छ।
यो
हामी तपाईँहरूलाई यो अन्तिमचोटि जानकारी दिँदैछौँ है ल, तपाईँहरूको बाख्रालाई यो व्यवस्थित तरिकाले पाल्नुहोस्।
हजुरहरूले पनि बोल्नुपर्छ, अब यस्तो बाख्राहरू नछोड्नु।
तल तल जानै पर्ने हुन्छ, तल गएर हामी
हेर्नु त,
आज तपाईँहरूको घरै पत्तो लाउन आएको। सदा त बाख्राहरू पुरा के अरे पत्तो लगाएको थिएनौँ, खेदाउँथ्यौँ मात्रै।
हामीले त्यो बाख्रालाई खेदाएको त्यो भयो कि भन्नु त?
खेदाएको हो।
कति भइसक्यो नि।
धेरै भयो यो बाख्रा, धेरै झर्छ।
तल यहाँ
आज चाहिँ घरै पत्तो लाउन आएको।
तपाईँहरूलाई हामी यो घर पछ्याउँदै आएको बाख्रा तपाईँहरूले अलिक व्यवस्थित तरिकाले पाल्दिनु पाल्दाखेरि
उहाँहरूको होइन भनेछ। यो छवटा पनि तपाईँहरूको होइन?
पछ्याउँदै पछ्याउँदै हामी आयौँ।
होइन, उता पारी पाखाको।
यहाँ भर्खर तिनवटा पसेको थियो।
बाख्रा त्यही तल जान्छ भनेर हामीले अहिले भर्खर भनेर यता लगाएको।
हामी त अहिले भर्खरै तिनवटा त यहाँ पसिरहेको छ, तपाईँहरूकैतिर पस्दै छ आउँदाखेरि चाहिँ।
तर कसको उता छ के छैन है।
अनि अरू चाहिँ पाठावाला होइन त?
कालो थियो।
यहीँ
पाठावाला पनि अर्को पनि छ।
कालो खालको छ, छिटे खालको छ, सेतो खालको छ।
हामीले तलबाट तलबाट खेदाउँदै खेदाउँदै लिएर आएको क्या माथि।
पाठावाला भन्दा पनि कालो कालो पनि छ।
यिनीहरूले त धेरै हामीलाई दुःख दिएको।
तपाईँहरूको बाख्राहरू यो तल तल यो छोडिदिनाले गर्दाखेरि सबै ढुक्को भइसकेको छ, बिरुवाहरू सबै बेसारहरू खाएर।
अब पाल्न पनि भन्नु त मिल्दैन होइन, भाइ बहिनीले पाल्नुहोस् होइन। यसो छोड्दा पनि तपाईँ तल बसेर माथि चलाउनुहुन्छ, तर कसको त्यो थाहा भएन, बुझ्नु थाहा भएन।
खोइ यहाँको बाख्रा पसेको थियो अहिले भर्खर। छ त। अब त्यो त सुरुदेखि नै हामीले तपाईँहरू एक महिना भइसक्यो यो बाख्राले हामीले
मेरो चाहिँ मसिनो
तिनवटा यो हो, अनि छवटा छ, छवटा चाहिँ
जम्मा तपाईँको यो तिनवटा भयो, अनि छवटा यहाँ छ क्या, जम्मा अर्को छवटा। त्यो बाख्रा यति
पाँचवटा चाहिँ कालो छ, एउटा चाहिँ खैरो छ।
एउटा सेतो छ भनेको बाख्रा भनेको यति कुद्छ त्यो भिरमा।
खैरो भन्दा खैरो खैरो यस्तो छ।
कालो रहेछ नि मेरो।
तपाईँको यही होला आइस।
तपाईँको यो आइसक्यो यहाँ, यिनीहरू
यो तिनवटा झर्नु चाहिँ झर्छ कि, त्यो माथिल्लो स्टेपमा झर्छ, त्यो कालोहरू चाहिँ तलैसम्म झर्छ अझै।
यिनीहरू आइसक्यो यहाँनिर। तपाईँको यो तिनवटा रहेछ यो आइसक्यो।
पल्लोपट्टि खोइ उता
त्यो छवटा चाहिँ कसको हो?
उयो
त्यो कालो
कुन घर? एउटा सेतो छ, एउटा सेतो छ होइन?
होइन उयो
सेतो भन्दा पनि यस्तो छ क्या,
हुन्छ अब
सेतै सेतै छ हौ, सेतै सेतै हो त्यो।
उयो पाठा
यति मात्रै।
एउटा त सेतै बनिन्छ त्यो, सेतै सेतै भनिन्छ त्यो
त्यसलाई सेतै भन्नु।
पाँचवटा चाहिँ कालो छ, एउटा
सेतो।
जतिवटा जे जस्तो भए पनि बाख्राहरू
सेतो छ।
व्यवस्थित।
नछोडिदिनुहोस्। तपाईँले तल गएर ढुट्टो बनाइदिन्छ, फेरि हामीले पक्रेर लगेर भारी जरिमाना तिराउनु पर्ने हुन्छ, तपाईँहरूलाई दुःख हुन्छ। त्यो दुःख नहोस् भनेर हामी घरसम्मै पछ्याउँदै आएर तपाईँहरूलाई जानकारी दिँदैछौँ। यो बाख्राहरू चाहिँ तल नछोडिदिनु होला, माथि पठाउनुहुन्छ कता व्यवस्थित तरिकाले कसरी पाल्नुहुन्छ पाल्नुहोस्, नपाल्नु भनेको होइन।
माथि अब अर्काको बारी।
तर त्यो यहाँ तल पनि त बोट बिरुवाहरू छ, बेच्नु पानीहरू
होइन, तपाईँहरूले गोठालै बसिदिए झन् राम्रो नि होइन, छेकथुन गरेर बसिदिए।
तपाईँहरूको यहाँ सुन्नु न, तपाईँहरूको मात्रै तिनवटा छ।
गर्नुहोस्।
अब यहाँ उता तामाखाङको बाख्रा यहाँ सुन्ने, उता सालबटे तामाखाङको बाख्रा सबै बेच्यो, बोटै बेचिसक्यो, कसैले पालेको छैन अहिले,
अब हेर्नु अब यो वन पनि हेर्दाखेरि छ अब कहाँ कहाँ चराउने ठाउँ पनि भएन।
होइन, गोठाला बस्यो
कसैले पाले
होइन, तपाईँहरूले त्यतैतिर गोठाला तलै छ, थुप्रो छ नि यहाँभित्र।
यहाँदेखि त धेरै नै तपाईँहरूको तल छ नि त, गोठाला बस्नुभयो भने त खाँदैन के तल बिरुवाहरू छेक्दै चराउनु भयो भने चाहिँ।
तलसम्म हाम्रो त त्यो बिरुवा रोपेको तल छ नि त, तपाईँले यहाँसम्म त्यहाँसम्म त्यो गोठाला गरिदिनु भयो भने त्यहाँ झर्नु नदिनु छैन,
तर अब छाडै छोडिदिनुहुन्छ अनि।
निकै तल हो हुनु त, तपाईँहरूले चराउँदा।
निकै तल छ।
हामीले त्यही खोजेको छौँ, यहाँ यो बाख्रा पछ्याउँदै आयौँ हामीले।
अब यहाँ मासतिर पनि धेरै धेरै बाख्रा पाल्ने हुन्छ, मेरो त्यही यो तिनवटा मात्रै हो।
हजुर।